अहिले जाँदैछौँ श्रमदान गर्नको लागि। भाइ बहिनीहरू चाहिँ अगाडि अगाडि गफ गर्दै जाँदैछ। हामी चाहिँ यहाँनिर आइसकेको छौँ। अब चाहिँ अस्ति हुँदै यहाँसम्म चाहिँ हामीले बनाएको थियौँ र सबैजना भेला भइसकेको छ। अब चाहिँ हामी श्रमदान अब कामतर्फ नै लाग्छौँ। चाहिँ खाजाहरू पनि खाइसक्यौँ। अब चाहिँ फेरि कामतर्फ नै लाग्छौँ। सबैजना यता छ। हामीले चाहिँ यहाँनिर ढुङ्गा भरिसक्नु आँटिराखेको छ। यहाँ हेर्नु होला हजुरहरू। ल धो त बनबारा मारा लाउन नि। ल यत्रो आम्मामा। ल हेर्नुहोस्, यसरी हाम्रो चाहिँ श्रमदान धमाधम चलिरहेको छ बाटो बनाउनुको लागि। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै यहाँ घरको सिकुवा बस्ने ठाउँबाट सुरु गर्दैछु। हजुरहरूसम्म ल्याउनको लागि हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट लाइक कमेन्ट सेयर subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी चार पाँचजना भएर यसो श्रमदान गर्नको लागि जाँदैछौँ। श्रमदान चाहिँ हामी कहाँ गर्दैछौँ र कसरी गर्दैछौँ भने हामी चाहिँ आज माथि हाम्रो देवीथान भन्छ, देवी पूजा जाने बाटोमा हामी श्रमदान गर्दैछौँ। चार पाँचजना छौँ, दाजुभाइहरू अनि बहिनीहरूसँग जाँदैछौँ। अनि हामी चाहिँ हुनु चाहिँ थुप्रैजना छौँ। आफ्नो घरियासी कामले गर्दाखेरि अरू चाहिँ जानु भ्याउनु भएन खासै। अहिले चाहिँ काम पनि एकदमै धेरै छ आफ्नो घर गाउँतिर, त्यसैले आफ्नो घरियासी काममा लागि पर्नु भइरहेछ। अब बिस्तारै अरूहरू पनि जोडिएर जानु सक्नुहुनेछ, अरूहरू पनि जानुहुन्छ। त्यसैले अनि हामी चाहिँ चार पाँचजना भएर जाँदैछौँ। अनि हाम्रो साउदी अरबमा बस्ने हाम्रो शक्ति को टिमको तर्फबाट पनि हामीलाई धेरै भन्दा हाम्रो लागि चाहिँ धेरै नै, हामी गाउँमा बस्नेको लागि चाहिँ, नेपालमा हुनेहरूको लागि चाहिँ धेरै नै हो। त्यो पैसा चाहिँ हामीलाई आइराखेको छ। सहयोग चाहिँ हामीबाट चाहिँ कति आएको छ भने हामीलाई ठ्याक्क यहाँ खाजा खर्चको लागि भनेर हामीलाई 5000 पठाइदिइराखेको छ साउदीबाट हाम्रो शक्ति राईले। शक्तिको टिमहरू अब को को हुनुहुन्छ उहाँहरू हामीलाई अब खासै थाहा छैन, त्यही पनि थाहा नभए पनि हामीलाई यहाँ श्रमदानको लागि चाहिँ खाजा खर्चको लागि 5000 पठाइदिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो यो खोटाङ साकेला गाउँपालिका वडा नम्बर 1 को श्रमदाताहरूको तर्फबाट, सबैको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद हामीलाई खाजा खर्चमा सहयोग गर्नु भएकोमा। अनि हामी चाहिँ यति भन्दै अब श्रमदानपट्टि नै जाँदैछौँ। हजुरहरूले हेर्नु होला है त भिडियो। हामी चाहिँ जानुलाई सबैजना तर्खर परिँदैछ, उपरतिर हुनुहुन्छ। अनि दाजु यता हुनुहुन्छ, अनि बुढी यता छ, अनि भाइहरू पर, आमाहरू यतातिर, भाउजू त्यहाँनिर हुनुहुन्छ। छोरो हेर्दै बसिराख्नु भइरहेछ सोल्टिने चाहिँ माथि। छोरो चाहिँ अलिकति रुँदैछ। हामी चाहिँ अहिले जाँदैछौँ श्रमदान गर्नको लागि। भाइ बहिनीहरू चाहिँ अगाडि अगाडि गफ गर्दै जाँदैछ। अगाडि चाहिँ पाँचजना रहेछ, हामी पछाडि दुईजना। हाम्रो बहिनी पनि जाने भन्दैछ, बहिनी पनि उभै छ। अनि दाजुहरू पनि आउँदैछ। अनि हामी चाहिँ यता पछाडि पछाडि हाम्रो भाइ यता छ, भाइसँग जाँदैछौँ। म यता छु। अझै मान्छेहरू चाहिँ धेरै नै थपिने कुरा छ, थपिन्छ पनि। हाम्रो साकेला गाउँपालिका 1 भरिको लगभग हामी 200 जना जति हुन्छौँ होला हुनु चाहिँ। अहिले तत्कालको लागि चाहिँ अलिक कमै छौँ। तत्कालको लागि चाहिँ हामी अहिले नै एक साथले जुट्नु सकिँदैन, बिस्तारै बिस्तारै जुट्दै जानेछौँ। हामी अघि बढ्छौँ भन्ने हामीलाई पक्कै आशा छ, भरोसा। अनि हामी चाहिँ गएर अस्ति नै पनि गरेको थियौँ, अनि आज पनि फेरि जाँदैछौँ। महिनामा दुई ताल गर्ने कुरा सल्लाह गरेर चाहिँ हामी जाँदैछौँ, शनिबार शनिबार पारेर। यो महिनाको लागि चाहिँ हाम्रो कुन कुन दिन भने यो 10 गते अनि त्यसपछि 24 गतेको बनाएको छौँ। अनि अर्को महिनामा अब कुन कुन महिना हुन्छ फेरि मिटिङ बसेर चाहिँ हामी सल्लाह गरेर फेरि कुन कुन दिन हुन्छ जानेछौँ। ल, हाम्रो भाइ बहिनीहरू पनि एकदमै मजाले जुटिराखेको छ श्रमदानपट्टि चाहिँ। हामी चाहिँ यहाँनिर आइसकेको छौँ। अब चाहिँ अस्ति हुँदै यहाँसम्म चाहिँ हामीले बनाएको थियौँ। ल, सबैजना भेला भइसकेको छ। अब चाहिँ हामी श्रमदान अब कामतर्फ नै लाग्छौँ। ल हेर्नुहोस्, परबाट आउँदा आउँदा गलेर सबै बसिरहेको छ अस्ति नै भन्दा। आज चाहिँ हामी अलिकति धेर छौँ कि के हो, अस्ति नै कतिजना थियौँ, आज चाहिँ हामी 6जना 7जना 8जना 9जना भएको रहेछौँ आज चाहिँ हामी। अनि हामीले यतातिर बनाएको थियौँ, मजाले बस्नु अनि भारी बिसाउनु सजिलो तरिकाले त भइसकेको छ। अनि यताबाट हामीले त्यहाँसम्म बनाएको थियौँ अस्ति, अब फेरि आज हामी त्यहाँदेखि उता लानेछौँ। यतातिर पनि यस्तो बनाएको छ। ल, अब चाहिँ हामी यहाँ काममा पनि लागिसकेको छौँ है। यहाँ हौ त्यहाँबाट ठाडो लानुपर्छ है, अखेटा अखेटा
यस्तो ठाडो के यस्तो ल्याउनु?
यस्तो। ल, हाम्रो श्रमदाताहरू चाहिँ लागि परेको छ यहाँनिर।
कुदालीले नै खन्दा हुन्छ यस्तो हुँदैन हुँदैन। कुदालीले बनाएको हुन्छ तपाईँको माछा।
ल,
झम्पल यता लाउनु न ढुङ्गा।
हाम्रो रामचन्द्र भाइले यहाँनिर जरा उखेल्दैछ। यो चाहिँ एकदम साह्रो हुन्छ।
के झाडु
श्रमदान गर्नु पाएर म घर जानु निक्लेको। घर जानु मन लाग्यो। होइन, नभए त मामा घरमा बसेको जस्तै हो नि त। दाल भात दिइहाल्छ, काम गरिहाल्छ।
हुन्छ होला है।
हामीले चाहिँ यहाँबाट बाटो बनाउँदै बनाउँदै परसम्म पुऱ्याइराखेका छौँ। म परसम्म पुऱ्याएको देखाउनेछु हजुरहरूलाई। हामीले चाहिँ यसरी यतातिर ढुङ्गा अलिअलि फुटाएर बाटो अलिक फराकिलो बनाइराखेको छौँ। अनि यसरी चाहिँ बनाउँदैछौँ। ल हेर्नुहोस् हजुरहरूले, यतातिर कुलोको नाली छ भने यता हिँड्ने चाहिँ मान्छे बाटो बनाउँदै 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 यसरी बनाउँदै गएको छौँ। अनि यहाँ पनि एकदम अप्ठ्यारो थियो, त्यो पनि बनाइराखेको छौँ हामीले चाहिँ। अनि यहाँनिर चाहिँ अलिकति तल लडिरहेको थियो पहिरो, यहाँ भाइहरूले चाहिँ यसरी उठाइराखेको छ माथि अनि बाटो बनाइराखेको छौँ। हेर्नुहोस् यसरी यतातिर यस्तो बनाएको छौँ हामीले। अरू चाहिँ पर पुगिसकेको छ। अगाडि फानेहरू चाहिँ हामी चाहिँ अखेटा हान्दै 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 हिँड्दैछौँ। अखेटा हान्नेहरू चाहिँ अलिक ढिलै हुन्छ, अलिक बिस्तारै भएको कारणले हामी चाहिँ धेरै टाढो पुग्नु सकेको छैन। त्यही पनि लगभग हामीले 100 मिटर चाहिँ बाटो बनाइसक्यौँ। 100 मिटर जति बनाउँदैछौँ। यसरी हामीले चाहिँ अखेटा हान्दै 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 लगेको छौँ। ल हेर्नुहोस्, उहाँसम्म पुऱ्याइरहेको छौँ। बाटो एकदम मजाले फाँडेको छ है। ल हेर्नुहोस्, खुल्ला पारेर यसरी। ल हेर्नुहोस्, हामी चाहिँ यसरी अघि बढिँदैछ है त। अघि बढ्नु नै सबभन्दा ठुलो कुरो हो जीवनमा। यहाँ चाहिँ कुलोको नाली चाहिँ हाम्रो यतातिर लाने, अनि दाजुभाइहरूले चाहिँ यतातिर अखेटा हान्दै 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 लगिरहेको छ। ल हेर्नुहोस् यसरी यो ढुङ्गाहरू त पल्टिँदैन होला, पल्टिनु त भाइले चाहिँ यहाँ हान्दैछ, दाजुले त्यहाँनिर ढुङ्गा फुटाउनु हुँदैछ। हेर्नुहोस् सबै आफू आफू कामतिर चाहिँ लागि परिरहेको छौँ। के छ, ठिक छ? एकदम ठिक छ हाम्रो भाइको चाहिँ। ल यहाँ पारिपट्टि पुगिरहेको छ हाम्रो भाइ बहिनीहरू चाहिँ।
बाटो बनाउँदै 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 बाटो यसरी बनाइँदैछ। हामी माथिबाट चाहिँ मजाले सफा पारेर झार्दैछ भाइहरूले। अनि हाम्रो नौराज भाइले चाहिँ यहाँनिर बनाउँदैछ। हेर्नुहोस्, यसरी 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 बनाउँदैछ। उताबाट बनाइसकेर हामी यतापट्टि आएको। अब यहाँबाट ऊ माथिसम्म चाहिँ हामी अखेटा हाल्छौँ।
यता।
हो, त्यस्तै भयो भने झन् सजिलो हुन्छ नौराज, धेरै उकालो पर्दैन कि, टोक्रक टक्रक टक्रक हिँड्नु सजिलो हुन्छ होला होइन। दाउराहरू बोकेर यताउता हिँड्दा पनि सजिलो हुन्छ। अब यहाँ पनि हामी लाउनु पर्ने छ। यहाँ चाहिँ अलिक ठुलो छाँगा छ, यहाँ पनि अखेटै हाल्नुपर्ने छ हामी। हेर्नुहोस् यतातिर यहाँ खोला हो, यो चाहिँ पछि पानी बर्खामा चाहिँ ठुलो झर्छ। हेर्नुहोस् यहाँ यसरी बनाउँदैछ। हामी सबै आफ्नो आफ्नो तालमा छौँ। र रामचन्द्र भाइले चाहिँ माथिबाटै मजाले झार्दैछ। ऊ पर पुगिसकेको छ बुनोहरू चाहिँ लडेर झर्छ होला, अप्ठ्यारो छ तल पहिरो झरेर। यस्तो छ ठाउँहरू चाहिँ। यही लगाइदिउँ। तैँले अर्को लिएर लाउँदा हुन्छ नि, त्यतिकै त पो हुन्छ नि होला त। होइन, यहाँ माथिबाट पुरिहाल्छ।
म चाहिँ अहिले भर्खर खाजा लिएर आएर यहाँ भिडियो गर्दैछु। गलेर यहाँ बसेँ, म चाहिँ नबोलिकन बसेँ अनि एकछिन चाहिँ, अनि अहिले भर्खर चाहिँ बोलेको। यहाँनिर श्रम गर्नु हुँदो रहेछ सबैजनाले।
हामी चाहिँ त्यो बाटो बनाउँदैछौँ यहाँ मजाले।
यस्तो बन्न सक्नु।
यसै कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। अनि हामीलाई चाहिँ यसो खाजाको सुविधा चाहिँ बुढीले गरिराखेको छ, खाजाहरू ल्याइदिएर आइराखेको छ। अब हामी चाहिँ खाजा खान्छौँ। त्यसले त खानु उयो गर्नुपर्छ। ल झ्याप्प बस है, यो चाहिँ अर्कोपट्टि फर्काएर अलिकति यो खुट्टी आउँदैन, त्यो बोल्न फर्काउनुपर्छ। लिएर आएको हुँदैछ। यसलाई मिलाउँ पहिला। पर्छ होला, एउटा पर्छ अब। यता पनि यहाँनिर पर्छ। नदिन्छ। भयो।
एउटा चाहिँ अब
चाहिँ खाजाहरू पनि खाइसक्यौँ। अब चाहिँ फेरि कामतर्फ नै लाग्छौँ। सबैजना यता छ।
गीत खतरा गाउँदैछ है बहिनीहरू दाइहरूको। खुसी छ सबैजना श्रम गर्नु पाउँदाखेरि। अब हामी चाहिँ फेरि श्रमतिरै लाग्छौँ। ल हाम्रो चाहिँ यहाँनिर श्रमदान गरिराखेको छ भाइहरूले, यसरी ओसार्दैछ सबैजना। यसरी हाम्रो चाहिँ लागि परिराखेको छ। यहाँनिर बाटो हामीले बाटो फेरि निकाल्ने भयौँ। यहाँनिर अलिकति घुम्ती भएर यहाँ घुम्ती छ, अनि यहाँबाट सिधै पारी बाटो भएर चाहिँ हामीले यताबाट एक साइडकोमा जुटिराखेका छौँ सबैजना। यसरी हाम्रो कान्छी बहिनी यहाँनिर ढुङ्गा ओसारिराखेको छ।
ठाउँमा होइन दादाहरूले भन्यो नि त्यो दुईटा दिदी त्यस्तो त ढुङ्गा बोकेर हिँड्दै थियो, मैले पनि देखेँ।
ल हेर्नुहोस्, ल
माछालाई ल्याएर ल्याउनु नि।
ल हेर्नुहोस्,
एकछिन म बस्ने अरे ल गलेहरूले
ल हेर्नुहोस् है यसरी।
हो न भाइ।
ल ल अब सबैजना एकछिन जुटौँ है दर्शकहरू, हाम्रो श्रमदाताहरू। हाम्रो रामचन्द्र भाइ पनि यता आइपुगेछ। हाम्रो रामचन्द्र भाइले चाहिँ ल नाच्दैछ है। सबै गीत गाउँदै, गीत गाउँ है सबैले गीत गाउँदै।
कम्मर कसेर
12 हाते पटुकीले कम्मर कसौँला, नलगाउ चोखो मायासँगै बसेर, कसेर कम्मर कसेर, लगाउन चोखो मायासँगै बसेर। लगाउन चोखो मायासँगै बसेर। ल यसरी हाम्रो चाहिँ जुटिँदैछ है सबैजना यहाँनिर लाग्छ है अलि जोगिएर। हाम्रो कान्छी बहिनीले झन्डै रामचन्द्र भाइको टाउकोमा हानेको थियो नहेरी फालेर। ल हाम्रो बनु कान्छी बुनहरू यसरी ल ढुङ्गा चाहिँ यत्रो ओसारिरहेको छ है रामचन्द्र भाइले। ल
लोकलमा त पावरै आउँदैन भन्दै थियो कि तिमीहरूको दाइ जति लोकलमा त पावरै आउँदैन भन्दै थियो तिमी म ल है म चाहिँ करायो भने झन् पावर हाँस्दा हाँस्दै
ल हेर्नुहोस् यहाँ यो खौला चाहिँ हामीले भरिएर फेरि निकाल्नु पर्ने हुन्छ। यहाँ यत्रो यहाँनिर अहिले एकछिनमा देखाउँदैछु म फेरि हजुरहरूलाई लगाइसकेपछि। यहाँनिर खौला यत्रो छ, यो खौलाहरू पनि भर्नुपर्ने छ हामीले चाहिँ। ल हेर्नुहोस् एक घन्टामा त फिनिस गरेर चाहिँ गइन्छ हामी, एक घन्टा चाहिँ लाग्छ होला हामीलाई अब यहाँ काम गर्नु। 4 बज्नु लागिरहेको छ।
भनेको खै ओइ
काइँलीले ओसार्दैछ ढुङ्गा चाहिँ, हेर्नुहोस्।
के सम्झेको छ राईको छोरी हो यत्रो माथि त
अनि हामीले बाटो यहाँ कम्प्लिट गरेका छौँ। उताबाट आउने बाटो चाहिँ यसरी मजाले हेर्नुहोस् यस्तो छ। यतातिर पुरै यस्तो छ, पारी पहिरो झरेको छ। पारिपट्टि पनि भाइहरूले मजाले बनाइसकेको छ। ल हेर्नुहोस् यहाँ पनि अब हामीले चाहिँ लाउनु लागेको छौँ। यहाँनिर ओसारिराखेको छ, जिउ जाडोमा जिउ पनि तातिन्छ, काम पनि हुन्छ भने जस्तो भइरहेको छ। ल ल हेर्नुहोस् यसरी हाम्रो चाहिँ श्रमदान धमाधम चलिरहेको छ बाटो बनाउनुको लागि।
ल ए के छ है हाम्रो मसिनो भाइ बहिनीहरू चाहिँ यहाँनिर श्रमदान गरिरहेको छ। यसो सक्नुहुनेछ भने हजुरहरूले पनि आर्थिक रूपले सहयोग गर्नु सक्नुहुनेछ। यदि आउनु सक्नुहुनेछ भने हजुरहरू श्रमदान गर्नु आउनुहोला। हामी यसरी जुटिरहेका छौँ श्रमदानमा चाहिँ। भाइ बहिनीहरू मसिनो छ हाम्रो यता कान्छी बहिनी हामी। ल हेर्नुहोस् बहिनी, ल हेर्नुहोस् यसरी अब ढुङ्गाहरू मिलाउनुपट्टि लाग्दैछ हाम्रो भाइहरूले चाहिँ। यता हामीले चाहिँ यहाँनिर ढुङ्गा भरिसक्नु आँटिराखेको छ। यहाँ हेर्नुहोला हजुरहरूले। ल यत्रो ढुङ्गा उचाल्दैछ है, कम त छैन त भनेर दुईजनाले दाजु पनि आउनुहुन्छ। हाम्रो माथि रामचन्द्र भाइले चाहिँ खुट्टा अलिकति पिल्साएछ, त्यहाँ बसिराखेको छ तन्केर। अनि हेर्नुहोस् यहाँनिर लाउनुको लागि एकदम ठुल्ठुलो ढुङ्गा ल्याउँदैछ। ल हाम्रो काइँली बुनुले यहाँ ढुङ्गा यसरी ल्याउँदैछ। आमा यत्रो ढुङ्गा ल्याउँदैछ, खुट्टा किचाउँछ है, बिस्तारै
बिस्तारै
बिस्तारै बिस्तारै। आमामा अघि जस्तो फेरि रामचन्द्र भाइले यस्तो किल्चाउँछ र। हेर्नुहोस् यसरी चाहिँ मजाले हाम्रो बुनहरूले श्रमदान गर्दैछ। हेर्नु होला। अनि यहाँ माथि भाइहरूले फेरि बुनहरूले यत्रो ढुङ्गा ल्याउँदो रहेछ। ल ल हौ त्यहाँनिर माथि पखाल है, उतापट्टि गएकोमा पानी, उतापट्टि गएको पानीमा मजाले बिस्तारै धो त, बनबारा मारेर लाउन नि। ल यत्रो आम्मामा हात किच्ला है भाइ, त्यो झम्पलले हात किच्छ नि। यसरी ढुङ्गा पल्टाइराखेको छ। म भन्दैछु हौ त्यस्तो हुन्छ क्या भाइ, त्यो झम्पल लाएर।
पल परेर
खुट्टाको भए बिचमा त्यस्तो
ल यसरी
मेरो खुट्टामा आएपछि त मलाई त्यो त
हातले के, सबैले हातले हौ त्यसरी, झम्पलले त हात किच्छ त।
ए असर गर्छ हौ।
ल यो पल्टाइदिनु पर्छ।
म पठाउँछु
मरा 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 हटाउन र
के
ए खुट्टा किच्छ है। ल यसरी चाहिँ ढुङ्गा पल्टाइराखेको छ हाम्रो बुनहरूले, भाइ बुनो। यसरी पो देश विकास हुन्छ त, घरमा बसेर देश विकास हुँदैन नि त घरमा बसेर त।
खै त सुजेन गर्दैन।
ल हेर्नुहोस्
खै त खालि गरेर मान्छे यता यता हुन्छ।
त्यता चाहिँ भए हुन्थ्यो कि ए मैले कता पल्टाउनु, उतापट्टि त मेरो भयो।
ल मन यता यता यस्तो ढेप होइन, यता यता पल्टाउनु पर्छ।
खै त सुझान।
अनि यसरी उता उता झुकिन्छ नि त, हो त्यसरी जान्छ नि त।
ल अब हौ त्यहाँबाट एक पल्टाङ यता त
यहाँ त अलि को लाउनु पर्छ क्या को चाहिँ
यहाँ त आफ्नै हात मलाई मार के यहीँ मार म
हात किचेको हो कति।
यहाँ झन् बोलेको गर्नु न, झन्
ल माथि बुनुको पनि अलिकति
खोला नि बोकाएको
हात पिल्साएको रहेछ।
के गर्नु?
ल हेर्नुहोस्,
आ बोकेर लाने बेला भयो।
ल हेर्नुहोस्
दुईचोटि पल्टाएँ नभए त डबल काम हुन्थ्यो।
हात किच्छ भाइ त्यसरी त, त्यो त हात किच्छ क्या। ल त्यसरी पल्टाइराखेको छ।
अब यताबाट हामी सकिँदैन पञ्चम पनि। अब
पर हाम्रो नोराज भाइले चाहिँ खुट्टा अलिकति किचेछ र बसिराखेको छ।
यता कता घुमाएर आएको हो कि
एकछिन न म हेर्छु।
अब यस्तो बनाउनु
यहीँ ढिलो पल्टो यता।
ल हेर्नुहोस् है त्यसरी पल्टाउँदैछ।
म यस्तो मिलाइ काफी हात
यसरी पल्टाएको छ।
झन्डै ढोको त। अब हामीले
यहाँ दुईजनाले पल्टाउँदैछ है, झन्डा कुल्टुङ पारेर।
हामी कस्तो दर्द होइन
हाम्रो बोनुले परालो रहेछ।
पछाडि ए
ल बोनु अलिक डह्रो छ, बोकेरै ल्यायो।
कहाँ फ्याँकिदिनु?
हौ त्यो फालिदेऊ।
मेरो नि खती भयो नि आज।
ल चाहिँ यहाँनिर पनि बाटो बनाइसक्यौँ अखेटा हानेर, भन्दा पनि यो ढुङ्गाहरू यत्रो यत्रो लिएर चाहिँ हामीले यहाँ बनाइसकेको छौँ। अब यहाँ माथिको ढुङ्गा अलिकति अप्ठ्यारोमा पहिरो झरेको ठाउँमा पल्टाउनु पर्नेछ। अनि चाहिँ हामी घरतिर जान्छौँ। 4:30 जति पनि भइसकेको छ। यहाँ यसरी अखेटाहरू हान्यौँ हामीले चाहिँ। ल हेर्नुहोस् यहाँनिर ऊ माथिसम्म, ऊ माथि अहिले भरे घर जाँदाखेरि म देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ अलिकति यो चाहिँ अस्थायी रूपमा भइरहेको छ, यताको चाहिँ थाहै नै हुन्छ होला। यताको चाहिँ यो ढुङ्गाहरूले गर्दाखेरि अलिकति जग भएको कारणले राम्रै हुन्छ, भलहरूले पनि बर्खामा लाँदैन होला। यहाँको चाहिँ अलिकति अस्थायी नै भयो। यताको यहाँनिर अलिकति अस्थायी हुन्छ होला। यहाँ माथिबाट पहिला चाहिँ पानी जान्थ्यो रहेछ, नभए त यो थाहै नै होला, यी थाहै नै हुने रहेछ, यो लाँदैन रहेछ। ल यसरी हाम्रो भाइहरूले चाहिँ मजाले बाटोहरू सफा पार्दै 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 लगिराखेको छ। माथिसम्म चाहिँ ऊ यहाँ पहिरो छ, त्यहाँसम्म लगेको रहेछ। ल यसरी अखेटा चाहिँ मजाले हान्दै यतातिर यस्तो पारेर सफा पारले बाटो बनाउँदैछ। यो चाहिँ हाम्रो देउधाम जाने ठाउँमा, देउधाममा चाहिँ राम्रो मनले हामीले आएर चाहिँ यहाँ श्रमदान गरिँदैछ। सकिँदैन कि के हो यो त?
यो त अप्ठ्यारो हुने रहेछ नि। यो झार भन्दा नि त्यो झार झर्दो होला त। यो
ओहो यो त अप्ठ्यारो हुने रहेछ है। ऊ हो त्यो चाहिँ लडाम होइन।
झार्दै यस्तोले यताले भन्नुहुन्छ
ल हामीले चाहिँ
यहाँ
यो झारेपछि त फेरि यो लडाम के हुँदैन हुनु त।
यहाँ नै छ नि त झर्ने त।
अँ हो त्यो पो झर्दैन के र। यहाँ चाहिँ सुरु भइसकेको छ हाम्रो बहिनीहरू यता।
यस्तो हेरे पूर्वतिर
यहाँ चाहिँ पहिरो झरेको छ यहाँनिर हेर्नुहोस्। ल यसरी
दाजु भाबीतिर राख्नुपर्छ एक दिन।
पहिरो झरेर एकदमै अप्ठ्यारो बाटो भएको रहेछ यहाँ चाहिँ।
त्यताबाट
यहाँ त झराउँदा सँगै तल पो झरिने रहेछ। यहाँ चाहिँ अलिक राम्रै बाटो बनाउनु पर्ने थियो, ढुङ्गाले नदिने रहेछ। ल
ला खसो खसो तल खसो। झन्डै कतिखेर खस्छ त्यहाँदेखि उँधो अनि चाख्छ। पनौती मजबोले चाख्छ।
त मासु भात खाँदैछ होला नि।
उयो हो त्यो उयो ढुङ्गा त झर्छ जस्तो लाग्यो यो।
पनौती चाख्छ।
उयो के यो माथि झरिराखेको।
हामीले चाहिँ यहाँदेखिको परसम्म चाहिँ बनायौँ। अब चाहिँ हामी घरतिर जाँदैछौँ। हाम्रो अन्तिम चाहिँ यतातिर भयो। यहाँ पहिरो झरेको ठाउँसम्म आइयो बनाउँदै। ल हेर्नुहोस् यसरी तल पहिरो झरेको छ यहाँदेखि तल खोलाभित्र। अनि यहाँ अलिकति बाटो चाहिँ मजाले बनाइदिएको छौँ। ल हेर्नुहोस् यसरी यहाँनिर बनाइ यस्तो खालको। ल हेर्नुहोस् यहाँ चाहिँ अलिकति गिर्खा ढुङ्गा रहेछ। ल यसरी बनाएको छौँ है। हामीले चाहिँ अब घरतिर जाँदैछौँ। बाटो चाहिँ यता यस्तो यतिको बनाइयो। अब फेरि हामी 24 गते आउने 24 गते बनाउँछौँ। यसरी बनाइराखेका छौँ यतातिर। यति भएदेखि हामीलाई हिँड्नु पनि सहज भयो र मान्छेहरू आउनेहरूलाई पनि सहज हुन्छ हिँड्नु चाहिँ। यतिर यस्तो बनाएको छौँ, अखेटै अखेटा अखेटै अखेटा, यति भए धेरै सजिलो हुन्छ। हाम्रो रामचन्द्र भाइ यता रहेछ। भाइको चाहिँ आज खुट्टा साह्रो ढुङ्गाले किचिराखेको छ अनि बिस्तारै हिँड्दैछ। चप्ली लाएर त्यो हौ त्यसरी हिँड्नु नि, घोच्छ होला फेरि, छर्केले घोच्छ होला, चप्ली लाएर हिँड्नु नि। बिस्तारै है। ल बिजोग भयो आज।
यताबाट हिँडेको भए त त्यो ढुङ्गै ढुङ्गा हुन्थ्यो, त्यो पानीमा पस्थ्यो। यसरी हामी चाहिँ हिँडिँदैछ। हो, अस्ति नै लागेको थियो नि त अलिकति, त्यही एकान्द्र मेटेको होला। फर्स्ट दिन पनि लागेको थियो हाम्रो रामचन्द्र भाइलाई चाहिँ। ल, हामीले बनाएको बाटोमा मजाले हिँड्दैछ। यति नबनाएको भए पनि होइन, यसरी हिँडिँदैन थियो नि त हामी, होइन? यस्तो खतरा बनाएको छौँ हामीले चाहिँ बाटो। ल, एकदम बिजोग भइरहेछ। ल, यहाँसम्म, यहाँदेखिको हामीले सुरु गरेको आजको चाहिँ उपर चाहिँ अस्ति नै हामीले बनाएको थियौँ भने यहाँसम्म चाहिँ आज सबैजना ल यहाँनिर आएर सबैजना बसिरहेछ, सबै रमाइलो चलिरहेछ। यता हेर्नुहोस्, हाम्रो रामचन्द्र भाइ पनि आइपुग्यो। यहाँ चाहिँ अस्ति नै बनाएको थियौँ हामीले। यतातिर बस्ने ठाउँहरू। बुनुलाई चाहिँ जाडो भएको रहेछ आज। अब चाहिँ हामी घरतिर जान्छौँ। हामी चाहिँ अहिले धेरैवटा आइसकेको छौँ, अरू चाहिँ उता गइसक्नु भइरहेछ, बुनुहरू चाहिँ पछाडि छ। अनि हाम्रो आज यहाँ विशेष मुख्य गरी चाहिँ रामचन्द्र भाइको खुट्टामा अलिकति भन्दा पनि धेरै नै चोट लागिरहेको थियो, बुढी औँलामा बाँधेर बेल्ठाङ बेल्ठाङ गर्दै हिँडिरहेछ बिजोगले। अनि यसरी अस्ति नै पनि हाम्रो रामचन्द्र भाइलाई चाहिँ
खोलामा लागेको दुई ठाउँ।
अस्ति नै पनि लाग्यो र पनि छोडेन, आज पनि लाग्यो। अनि हाम्रो रामचन्द्र भाइलाई आजको श्रमदान चाहिँ कस्तो लाग्यो त? अनि
एकदम ठिक छ। अरू अनि म चाहिँ यस्तै भयो, यस्तो आदन चोट लाग्यो, म चाहिँ फेरि छोडेको छुइनँ, पर्सि अर्कोचोटि अनि आउँछु। अनि म चाहिँ यस्तै हो, अब अर्कोचोटि अनि आउँछु फेरि। तपाईँहरू पनि आउनु होला।
यत्रो
मन लाग्छ भने।
आउनु मन।
यत्रो टाका अन्त सिलाउँदाखेरि 3 टाका जान्छ, म चाहिँ यत्रो चोट लागेर बिस्तारै हिँड्दैछु।
यत्रो हो, आफ्नै बाटो बनाऊ, ठाउँ देश गाउँठाउँ बनाऊ भनेर लागि पर्दाखेरि यसरी चोट पऱ्यो र पनि छोडेको छैन हाम्रो रामचन्द्र भाइलाई चाहिँ।
खोलाको ढुङ्गाले हानेको।
भाइले चाहिँ भनौँ न अब काम गर्नु पनि अझै मन मारेको छैन, यत्रो चोट लागेर पनि। अझै तपाईँहरू पनि कोही आउनु होला।
मन लाग्छ भने आउँदा भइहाल्छ नि।
हाम्रो रामचन्द्र भाइले चाहिँ यत्रो चोट लागेर त छोडेको छैन भने तपाईँहरू पनि आइदिएर एक दिन दुई दिन गरिदिँदा के हुन्छ र के बित्छ र, होइन?
दुई दिन गर्दा आफू हिँड्ने बाटो त हो।
आफू हिँड्ने बाटो, गाउँ, आफ्नो गाउँठाउँको बाटो बनाउनु पर्छ। आफ्नो गाउँको मान्छेहरूले हेर्नु हुँदैछ भने आएर चाहिँ बनाइदिनु होला। यो चाहिँ हाम्रो विशेष चाहिँ थान, देवी थान जाने बाटो हो। त्यही भएर चाहिँ हामीले बनाउनु खोजेको। अनि यसरी चोटपटक लागेर पनि हाम्रो रामचन्द्र भाइले चाहिँ छोडेको छैन, होइन?
दुईचोटि भयो चोट लागेको।
दुईचोटि भइसक्यो हाम्रो रामचन्द्र भाइलाई चाहिँ।
अस्तिको चोट नि आएको छ नि।
अस्ति नै पनि चोट लागेको थियो त्यता। अनि परबाट लडेर पनि अस्ति नैको भिडियोमा पनि मैले हजुरहरूलाई अलिकति देखाएको थिएँ। अनि अब चाहिँ भिडियोहरू पनि आज चाहिँ खोलाको ढुङ्गाको चल्दा। अनि आजको भिडियो चाहिँ म लगभग सक्दिनु पनि पर्ने हुन्छ। म चाहिँ अनि यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। अनि हजुरहरूले देखिहाल्नुभयो आजको हाम्रो श्रमदान के कस्तो लाग्छ। सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। हामी श्रमदानपट्टि लागिरहेका छौँ। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद, बाई बाई।